अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। यति बेला महेश बस्नेतले मेयर हर्क साम्पाङलाई हेपेर हर्क भाइ भनिसकेपछि मेयर हर्क साम्पाङले पनि उल्टै फेरि रिप्लाई दिएका छन् महेश बस्नेतलाई। बुझ्यौ महेश बस्नेत भाइ, होइन, अर्थात् यहाँ उनले मेयर हर्क साम्पाङ लेखेका छन्, बुझ्यौ महेश भाइ बात करता है भनेर मेयर हर्क साम्पाङले झन् डबल तरिकाले दिएका छन् महेश बस्नेतलाई, होइन। महेश बस्नेत चाहिँ अब एमालेको केन्द्रीय अब नेता होलान्, होइन, त्यही भएर चाहिँ पुरै यसरी बोलेका हुन्। अब यी महेश बस्नेत चाहिँ भोगटे भनेर चिनिन्थे। महेश बस्नेत उनको आफू भनौँ न गर्लफ्रेन्डले पनि अब पुरै केस लगाइदिइरहेकी छिन्, होइन। तर पनि अहिले केही कुराहरू भएको छैन, कुरा अगाडि बढेको छैन। तर पनि यस्तै समस्या माझ पनि उनले मेयर हर्क साम्पाङलाई के अरे सल्लाह सुझाव दिनको लागि आतुर बने, होइन, आँट गरे। मेयर हर्क साम्पाङलाई सिधै हर्क भाइ लेखेर पठाए। हर्क भाइ मात्रै भनेको भए हुन्थ्यो नि, श्रमको पनि उनले आलोचना गरेका छन्। मेयर हर्क साम्पाङको श्रमदानले, श्रमको गफले पानी आउँदैन है भनेका छन्, होइन। श्रम भन्ने शब्दलाई, श्रमदान भन्ने कुरालाई उनले अन्डरस्टिमेट गरेका छन्। यो ठुलो भुल हो, होइन। यसकै लागि मेयर हर्क साम्पाङले पुरै दनक दिएका छन्, होइन। मेयर हर्क साम्पाङलाई महेश बस्नेतले हेपेर बोलिसकेपछि मेयर हर्क साम्पाङले पनि दनक दिएका हुन्। अब त्यो माथि शरीन तामाङले पनि यो कुरा पचाइनन् महेश बस्नेतको, त्यही भएर शरीन तामाङले पनि मेयर हर्क साम्पाङलाई सपोर्ट गर्दै स्ट्याटस मार्फत यी महेश बस्नेतलाई घुमाउरो शैलीमा दनक दिएका छन् भने मेयर हर्क साम्पाङलाई सपोर्ट गरेकी छिन्। यो एकचोटि भिडियो हेर्नुहोला है त। मेयर हर्क साम्पाङ काठमाडौँ पुगेपछि जब केपी शर्मा ओलीसँग भेट भयो, भेट भइसकेपछि मेयर हर्क साम्पाङले धरानको खानेपानीको विषयमा कुरा उत्थान गरिसकेपछि केपी शर्मा ओलीले लु अब धरानको लागि खानेपानीको प्रोसेस, खानेपानी खुवाउनको लागि प्रोसेस अगाडि बढिसकेको खबर धरानवासीहरूलाई सुनाइदिनु जब मेयर हर्क साम्पाङलाई भने केपी शर्मा ओलीले, भन्न साथ तुरुन्तै महेश बस्नेतले यसरी स्ट्याटस लेखे, हेर्नुहोस् है त। सरकारले धरानवासीलाई खानेपानी उपलब्ध गराउने प्रक्रिया अघि बढाएको छ। बजेटको प्रबन्ध लगायतमा सहजीकरण गरिनेछ। आज धरानका प्रमुख हर्क राई सहितको भेटमा प्रधानमन्त्रीज्यूले सो जानकारी गराउनु भएको हो। श्रमदानको गफले होइन, केन्द्रको बजेटले खानेपानी उपलब्ध हुनेछ हर्क भाइ भनेर महेश बस्नेतले मेयर हर्क साम्पाङलाई हर्क भाइ भनेर सम्बोधन गरेका छन्। हर्क भाइ नै भनेका छन्, होइन। अब मलाई लाग्दैन यी महेश बस्नेत दाई हुन् भनेर, होइन। तर पनि उनले अब गिराएर बोलेका हुन् कि माया गरेर बोलेका हुन् कि हर्क भाइ भनिदिए, होइन। अब त्यही माथि उनले अर्को के भनेका छन् भने श्रमदानको गफले होइन, केन्द्रको बजेटले खानेपानी उपलब्ध हुनेछ भनेका छन्। भनेपछि अब श्रमदान त्यो उनलाई हावा लागेछ, महेश बस्नेतलाई श्रमदान गफ लागेछ, खालि हावा गफ मात्रै लागेछ। यसको मतलब श्रमदानको भ्याल्यु मतलबै रहेन रहेछ। अहिलेसम्म मेयर हर्क साम्पाङले 2 वर्षसम्म जुन श्रमदान गरिरहेका छन् नि, यी महेश बस्नेतले एकदम जिरो इभ्यालुएसन गरेछन्। उनको आँखा अगाडि केही पनि मेयर हर्क साम्पाङले गरेका रहेनछन् भनेर यहाँ कुरा बुझियो। अब महेश बस्नेतको विरोध भनौँ होइन, महेश बस्नेतको उत्तर मेयर हर्क साम्पाङले पनि दिएका छन् र शरीन तामाङले पनि दिएकी छिन्, होइन। उनी रासोपाको नेत्री हुन्, तर धरानमा बस्ने भइसकेपछि मेयर हर्क साम्पाङ शरीन तामाङको अभिभावक भएको कारणले गर्दाखेरि महेश बस्नेतको यो स्ट्याटसले पारो तात्यो शरीन तामाङको।
हैन। त्यस पश्चात शरीन तामाङले पनि उत्तर दिइन्, मेयर हर्क साम्पाङले पनि उत्तर दिए। तपाईलाई म यी त्यो स्ट्याटसमा के लेखिएको छ, उत्तर कसरी दिएका छन् त यी दुई पात्रहरूले, म तपाईलाई देखाउँदैछु दर्शकवृन्दहरू है त। शरीन तामाङले यसरी जवाफ दिएकी छिन् स्ट्याटसै लेखेर हैन। अझ शरीन तामाङले मेयर हर्क साम्पाङको स्ट्याटसलाई पनि कट गरेर हैन, ती महेश बस्नेतको स्ट्याटसलाई पनि कट गरेर मिलाएर यसरी पोस्ट गरेकी छिन् हैन। अनि उनले यसरी लेखेकी छिन्, जस लिन हतारो क्यार्नु पैसो दिउँला पो भनेको जस्तो लागेको थियो, दिइसकेको जसरी पो कुरा आयो त बाबै, स्पष्टीकरण दिँदा दिँदा गाह्रो छ हौ हाम्रो धराने मेयर सापलाई नि भनेर शरीन तामाङले यसरी महेश बस्नेतलाई सटाएर हान्दै हैन। शरीन तामाङलाई चित्त बुझेन महेश बस्नेतको एक्टिभिटिज, त्यही भएको कारणले सटाएर हानेकी छिन् यहाँ हैन। मेयर हर्क साम्पाङलाई सपोर्ट गरेकी छिन् यहाँ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। शरीन तामाङ विगतमा मेयर हर्क साम्पाङको विरोधी नै हुन् हैन, तर हिजो आज भने मेयर हर्क साम्पाङलाई धेरै सपोर्ट गर्छिन्। यो कुराले मेरो मन चाहिँ औधी रमाएको छ, खुसी लागेको छ हैन। शरीन तामाङले विरोध गर्थिन् मेयर हर्क साम्पाङको, तर अहिले चाहिँ सपोर्ट गर्दैछिन् शरीन तामाङलाई। मेरो स्यालुट मेरो तर्फबाट शरीन तामाङलाई म गर्न चाहन्छु। मेयर हर्क साम्पाङले पनि महेश बस्नेतको जुन स्ट्याटसलाई हेरिसकेपछि चित्त नबुझिसकेपछि मेयर हर्क साम्पाङले पनि महेश भाइ भनेर पुरै रिप्लाई दिएका छन्। बुझ्यौ महेश भाइ भनेर अझ मेयर हर्क साम्पाङले तिमी भनेर दिएका छन् यहाँ। म यो हुनु औ यतिको चाहिँ हुनैपर्छ है। यहाँ यसरी लेखेका छन् स्ट्याटसमा, हेर्नुहोस् है त, कसैले आफ्नो एकाउन्टको पैसा दिने हो र सरकारले सरकारी पैसा दिने हो, स्थानीय सरकारलाई त्यो पनि ऋण लिएर, बुझ्यौ महेश भाइ बात करता है भनेर अझ मेयर हर्क साम्पाङले त्यति मिलाएर दिएका छन्, बुझ्यौ महेश भाइ भनेर हैन। कमेन्ट यहाँ यस्तो आएको छ, बुझ्दैन है भोगटे दर्शने बोकाले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कडा उत्तर, हिजोदेखि एमाले पार्टीको गुहु खानेहरूको खुब चुरीफुरी बढेको छ सामाजिक सञ्जालतिर, त्यसको केपीको गोजीबाट पैसा दिने झैँ गरी त्यो पनि दिन्छ। नेपाल सरकारले धरानलाई खानेपानीको निम्ति बजेट भनेर सेतो कापीमा कालो मसीले लेखेर हस्ताक्षर गरेको बाचा हो। सरकारले यति पनि बुझ्नु नसक्नेहरू के एमाले हुँ भनेर चुरीफुरी गर्छ। यिनीहरूलाई हेक्का रहोस्, धरान पनि नेपालभित्र पर्छ, धराने जनताले पनि खै खै कर तिरेको छ नेपाल सरकारलाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, होटलमा रखेल राखे जस्तो मस्ती सोचेको होला श्रमदान, त्यसैले यस्तो लेख्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सरकारले विभेद नगरी काम गरेदेखि यी यस्ता खुङखार आतंककारीहरूको स्वभाव भएका महेश बस्नेत जस्तो टपरेलाई किन पो गाली गर्नु पर्ने थियो र भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू, यहाँ तपाईँले हेर्नुभयो महेश बस्नेतले मेयर हर्क साम्पाङलाई हर्क भाइ भनिसकेपछि मेयर हर्क साम्पाङले पुनः रिप्लाई स्वरूप बुझ्यौ महेश भाइ भनेर यहाँ मेयर हर्क साम्पाङले पनि लेखेका छन् हैन। दुईजनाले नै भाइ भाइ भनेका छन् क्या हैन, दुईजनाले नै भाइ भाइ भनेका छन्। यो चाहिँ रोचक प्रसङ्ग चाहिँ यहाँ छ। महेशले पनि भाइ मेयर हर्क साम्पाङलाई र मेयर हर्क साम्पाङले पनि महेश बस्नेतलाई भाइ भनेका छन्। अब दाइ चाहिँ को हो त भन्ने कुरा आउँछ। एनिवेज, दाइ जो भए पनि हैन, यहाँ रोचक प्रसङ्ग, रोचक सिनारियो यहाँ क्रिएट भएको छ। तर मेयर हर्क साम्पाङले बोलेको कुरा चाहिँ, लेखेको कुरा चाहिँ 100% 100% सही छ यहाँ हैन। सरकारको गोजीबाट निकालेर दिने पैसा होइन, व्यक्तिगत निकालेर दिने पैसा होइन। यो सरकारले के अरे लोन ऋण काटेको जुन पैसा छ नि विदेशबाट, त्यो चाहिँ पैसा दिने हो क्या विकासको लागि होइन। तर यता महेश बस्नेतले चाहिँ आफ्नो गोजीबाट निकालेर दिन लागेको जस्तै गरेर उनले भनेका छन् मेयर हर्क साम्पाङलाई अन्डर एस्टिमेट गरेर। अनि यही कुरा शरीन तामाङलाई पनि पटक्कै मन परेन। त्यही भएको कारणले शरीन तामाङले पनि मुख खोलिन् मेयर हर्क साम्पाङको सपोर्ट गर्दै, जुन असाध्यै राम्रो कुरा हो होइन। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यो भिडियो? महेश बस्नेतलाई के भन्न चाहनुहुन्छ? मेयर हर्क साम्पाङलाई भाइ भने उनले, अन्डरस्टिमेट गरेर होच्याएर बोले उनले होइन। के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरू यी महेश बस्नेतलाई होइन? कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो। जय दराज, जय साम्पाङ, जय नेपाल।